हुने बेलामा तपाईँहरूको विवाह भएको थियो होइन, अहिले अब कम्प्लिटली खुलेपछि अर्को विवाहमा हामी छौँ।
हजुर हजुर।
यो यात्रा कस्तो रह्यो त तपाईँहरूको?
हामी त अब आज रेडी हुँदा पनि भर्खर हाम्रै बिहा हो कि जस्तो पनि फिल भइरहेको थियो रेडी हुँदाखेरि। सो लकडाउनले गर्दा पनि होला सायद बिहे भएको जस्तो। म भन्दिनँ यो विषयमा के पनि, यु से
यसो अब लकडाउन हुँदाखेरि कसैको बिहामा अटेन्डै गर्न पाएन एकैचोटि।
गर्नु पाएन नि त। सो एकदम नयाँ फिल भइरहेछ र कति पछि यहाँहरू यति धेरैजनालाई देख्दा पनि एकदम खुसी लागिरहेछ।
तपाईँहरू दोस्रो कान्छी हुनुभयो, फर्स्ट उहाँ हुनुभयो, तपाईँ सेकेन्ड हुनुभयो बिहेको आधारमा होइन?
हजुर हजुर।
के भन्नुहुन्छ श्वेताजीलाई, विजेन्द्रजीलाई?
उहाँहरू जीवनको एकदमै नयाँ पानामा चाहिँ थालनी गर्न थाल्नु भएको छ। सो हाम्रो उदिपजी, म, मेरो दुवैजनाको तर्फबाट चाहिँ उहाँहरूलाई धेरै माया र धेरै शुभकामना भन्न चाहन्छु।
I wish them both of them a very happy married life.
एउटा तपाईँले पनि हिरोइनसँग बिहा गर्नुभयो, विजेन्द्रजीले पनि हिरोइनसँग बिहा गर्नुभयो होइन? हिरोइनहरूसँग यो मेन्टेन गर्न चाहिँ के के गर्नुपर्ने रहेछ धेरैलाई सिकाइदिनु होला। कतिले अझै हिरोइनहरूसँग बिहा गर्दै हुनुहुन्छ होला होइन भोलिको दिनमा?
खास अब हिरोइन भनेको त एक्चुली मुभीमा मात्रै हुँदो रहेछ कि, घरमा चाहिँ आफ्नो वाइफै हुँदो रहेछ है।
या
सो त्यस्तो डिफ्रेन्स चाहिँ हुँदैन।
आँचलजीले बिहा पछाडि साडी लगाउन कतिको सिक्नुभयो?
मैले सिकिरहेको छु, अब यो सिक्ने क्रममै छु, किनकि मैले अघि नै भने धेरै इभेन्ट्सहरूमा जानै पाएन साडी लाएर, तर आज चाहिँ मेरो इनलजहरूले साडी लगाइदिनु भएको हो।
ए ओके ओके हजुर।
तर तपाईँलाई साडीमा धेरै देखियो तिजमा, त्यसपछि दसैँमा होइन, तपाईँ साडीमा चाहिँ अलिक बढी नै
हजुर हजुर। बुहारी भयो नि।
कति कति टाइम लाग्दो रहेछ साडी लगाउन युजली?
युजली आफै लाउँदा त धेरै टाइम त लाग्दैन, तर अरूले लगाइदिँदा चाहिँ अलिक टाइम लाग्दो रहेछ, मैले अनुभव गरेँ चाहिँ।
उदिपजीले के भन्नुहुन्छ, कतिको वेट गर्नु पर्यो आँचलजीलाई रेडी हुनको लागि, हुन्छ नि कति बेला जाने भनेर कतिको पर्खिनु भयो यहाँले?
पर्खिनुपर्छ कहिले, आज चाहिँ पऱ्यो, आज पऱ्यो,
आज पर्यो, आज पर्यो,
ठ्याक्क रेडी भए पछाडि चाहिँ उदिपजीको रियाक्सन के थियो आँचलजी?
केही हुँदैन हजुर, उदिपजी आफूलाई मात्रै हेर्सिन्छ।
एकदम एकदम चासो हुन्छ क्या सेलिब्रेटीहरूको विवाह भन्ने बित्तिकै होइन। अझ हामी एउटै फिल्डमा छौँ है।
हजुर
श्वेताजीको विवाह चाहिँ विजेन्द्रजीसँग हुँदैछ भन्ने जुन खबरहरू यहाँले पहिलोपटक पढ्नुभयो नि, के थियो रियाक्सन, प्रतिक्रिया के लागेको थियो?
खुसी लाग्यो, खुसी लाग्यो।
अचम्म हुनुभयो भएन?
अचम्म भएन, अचम्म हुनुपर्ने कुरै केही छैन, नर्मल हो, बिहे सबैको हुन्छ होइन, उहाँको नि भयो। र म चाहिँ श्वेता दी, मेनली श्वेता दीको लागि चाहिँ मनदेखि नै एकदम खुसी छु।
ओके, अब तिनजना कहिले हुने त लास्टमा?
तिनजना त टाइम लाग्छ, पहिला खाऊँ न 5-6वटा पार्टी खाऊँ, यसरी साडी सम्हाल्ने कि ब्याग सम्हाल्ने कि टाइम लाग्छ
टाइम लाग्छ।
ओके।
है। Thank you.
Photo लिउँ है।
दुई खोलाको एक ठाउँमा मिल्ने दोभान, त्यो सँगै बग्ने हो। विवाह भनेको अब अत्यन्त जरुरी विषयमा पर्छ। जीवन जन्मनु, विवाह गर्नु, मृत्यु हुनु, यो तिनटै उत्सव ठुलो उत्सव हो। यसलाई उत्सवको रूपमा मानिन्छ, जसबाट संसार देखिन्छ, संसारको सुरुवात हुन्छ, नयाँ हाँगाहरू पलाउँछन्। अत्यन्त महत्त्वपूर्ण।
यस्तो वैवाहिक समारोहहरू देख्दाखेरि यहाँलाई आफ्नै जीवनको विवाह चाहिँ न्यु रोड असमतिर चाहिँ घरबाट भागेर गएको विवाहहरू कतिको आइरहेछन् सम्झनामा, त्यस्तो के छ सर?
आफूले बिहा नगर्दाखेरि नै आफूमा आउँछ कहिले बिहे हुने होला भनेर होइन। आफ्नो बिहे भइसकेपछि त्यो नर्मल लाग्छ, खुसी लाग्छ।
विजेन्द्र र श्वेताजीको जोडी आज प्रत्यक्ष रूपमा भेट्नुभयो होइन, कस्तो लाग्यो यहाँलाई?
मैले उहाँलाई बधाई दिएँ, एकदम हार्दिक बधाई दिएको छु। दाम्पत्य जीवन सुख होस्, सुखमय होस्, सफल होस् भनेको छु। श्वेता पनि असाध्यै ब्युटिफुल पनि, ड्युटिफुल पनि, कर्मयोगी महिला हुनुहुन्छ। उहाँको एकदमै त्यो भिजन भएको बिजनेसम्यान पनि हुनुहुन्छ उहाँ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। जस्तो उहाँ सिन्धुपाल्चोकको थुप्रो घरहरू बनाइदिएको छ भूकम्प पीडितहरूको लागि। सामाजिक भावना पनि भएको, अभिनय पनि कला क्षेत्रमा पनि राम्रो भएको सफल कलाकार हुनुहुन्छ, सफल व्यापारी पनि हुनुहुन्छ, सफल समाजसेवी पनि हुनुहुन्छ। उहाँलाई बधाई दिन्छु। Thank you.
Wow, कति भयो?
के छ तपाईँको चाहिँ कहिले खान पाइन्छ बिहे?
ओ मेरो अझै टाइम छ नि, छ टाइम।
टाइम छ, मान्छे त रोजिसक्नु भएको छ।
हेरौँ अब। त्यही।
बेलामै भन्छु हजुरलाई।
आज श्वेता र विजेन्द्र उहाँको चाहिँ नि वेडिङ आज डे हो। सो हामी सबैको तर्फबाट, मेरो तर्फबाट चाहिँ नि उहाँलाई चाहिँ नि शुभकामना दिन चाहन्छु। होइन त?
Yeah, Shweta di, she's such a sweetheart, होइन? उहाँले चाहिँ सबै खुसी, she deserves all the love. अनि I wish Shweta अनि उहाँको हस्बेन्डलाई चाहिँ a very happy married life, अनि यसरी नै खुसी भइरहेको हामी चाहिँ देख्न चाहन्छौँ। Best wishes always.
Thank you.
Shweta र चाहिँ जोडीलाई चाहिँ मुरी मुरी शुभकामना।
Thank you.
Thank you so much.
पहिले पहिले तपाईँहरूको बिहा र आजकलको बिहा कस्तो हुँदो रहेछ?
धेरै डिफ्रेन्ट। पहिला त म त एकदम त्यो पञ्चेबाजा लिएर जन्ती गएको थिएँ होइन, अब अचेल त्यस्तो जन्ती पनि देखिँदैन। तर जे होस् अब समयअनुसार चेन्ज भएको छ। अब अहिलेको चाहिँ स्थितिमा यो चाहिँ समयअनुसार गर्नै पर्छ सबैले।
श्वेताजीको जोडी कस्तो लाग्छ यहाँलाई?
एकदमै राम्रो होइन, किनभने मेरो पर्सनल उस ओपिनियनमा चाहिँ अब श्वेताले जुन अहिले बिहा गरेको छ त्यो एकदम जरुरी पनि थियो होइन। किन भन्दाखेरि अब हाम्रो कल्चरमा जीवनसाथी भनेको एउटा चाहिँ अपरिहार्य कुरा हो होइन। त्यसले गर्दाखेरि it's very nice, खुसी लाग्यो। श्वेताले अब बिहामा त आउन पाइएन होइन कोभिड कारणले, अब यो रिसेप्सनमा भेट भएको छ। जस अब उसको चोइस पनि राम्रो छ र उनीहरूको जीवन सफल होस्, यही हो है।
दिनेश लिजी सरलाई स्वागत गर्न चाहन्छौँ। यो कति पछिको वैवाहिक समारोहको चाहिँ सहभागिता हो तपाईँको?
म करिब एक महिना जतिको भयो र मेरो परिवारको क्लोजहरूको विवाहमा त म गइ नै रहेको थिएँ। यही एलफमै पनि मेरो मामाको छोराको, मेरो दाईको छोराको मामापट्टिबाट यहीँ भएको थियो होइन। त्यसमा पनि मैले परिवारकै हिसाबले पनि आउनै पर्यो र माहौलहरूमा अहिले म पछिल्लो समय बिहाको माहौलहरूमा क्लोज नाताकोमा बाहेक अरूकोमा गएको छैन।
श्वेताजीले बिहे गर्दैछन्, गर्दै हुनुहुन्छ भन्ने जुन खबर आयो नि, त्यो खबर पहिलो पटक पढ्दा यहाँको के थियो मनमा, के आयो?
होइन, मलाई त त्यो थाहा थियो। अब त्यो कुरा यहाँ रिभिल त नगरौँ, तर उहाँको दुलापट्टिको नाता को ठुलो पारिवारिक समूहै मसँग एकदमै क्लोजमा हुनुहुन्छ। त्यस कारणले मलाई उहाँहरूको सम्बन्धका बारेमा, उहाँहरूको विकास भइराखेको आगामी दिनका मार्गचित्रको बारेमा मलाई पहिल्यै थाहा थियो। त्यसकारण म त्यस्तो सरप्राइज भइनँ। तर पहिलोचोटि थाहा हुँदाखेरि अब ज्वाइँ साहब चाहिँ कस्तो हुनुहुन्छ भन्ने एउटा परिकल्पना डेफिनेटली हुन्छ र उहाँलाई देखेपछि, उहाँको परिवारको अरू सदस्यहरूसँग भेटेपछि म कन्फिडेन्ट नै भएँ।
Thank you very much.
हस्, thank you, thank you.
एलिजाजी निकै राम्रै भएर आउनु भएको छ, कति घन्टा लाग्यो त मेकअप?
हजुर। Thank you. 1 घन्टा, 1 घन्टा।
पार्लरमा कि घरमै?
हजुर।
पार्लरमा कि घरमै?
हाम्रो जुलेखा मेकअप स्टुडियो छ होइन, उहाँले एकदमै राम्रो मेकअप गर्नुहुन्छ अनि उहाँले नै मलाई आज यति राम्री बनाइदिनु भएको छ।
यति राम्रै भएपछि फोटो खिचेर रिश्तेदारलाई पठाउनु भयो कि भएन कि सँगै हुनुहुन्छ?
पठाउन बाँकी नै छ, भर्खर मात्रै रेडी भएर आएको। हजुर।
ठिक छ।
हजुर।
श्वेताजी र विजेन्द्रजीको बिहे भयो, अनि 1.5 महिनापछि पार्टीमा छ, के छ तपाईँ के भन्नुहुन्छ?
हजुर। हजुर, हजुर। एकदमै खुसी छु, भेट्न पाएको छुइनँ, भर्खर भेट्न आउँदैछु। अब जे होस् एकदमै खुसी लागिरहेको छ।
तपाईँलाई श्वेताजीको बिहे हुँदैछ भन्ने समाचार पढेपछि तपाईँको रियाक्सन?
हजुर।
तपाईँ
एकदमै खुसी लाग्यो किनकि हामी हरेक नारीको होइन एकचोटि विवाह गरेर एकचोटि केही नराम्रो हुने बित्तिकै समाप्त हुँदैन नि त। त्यही भएर उहाँलाई एकदमै माया गर्ने, एकदमै केयरिङ गर्ने हस्बेन्ड पाउनु भएको छ, भाग्यमानी हुनुहुन्छ। हामी सबैको आशीर्वाद लागोस्, राम्रो होस् उहाँको। हजुर।
Okay, thank you.
Thank you, thank you.
उहाँलाई मङ्गलमय शुभकामना दिन चाहन्छु। उहाँहरूको दाम्पत्य जीवनको सफलताको शुभकामना दिन चाहन्छु। श्वेता र
दाइले यो श्वेताजीको बिहेको कुरा तपाईँ खबर पढ्नुभयो फर्स्ट टाइम न्युजमा, तपाईँको रियाक्सन?
अब एउटा जीवनको एउटा अर्को यात्रा, जिन्दगीको बिहा गर्ने भनेको, बिहा वैवाहिक जीवन भनेको एउटा यात्रा हो, यो जीवनको एउटा जरुरी निड हो यो। त्यसमा श्वेताको डिसिजन आफूलाई राम्रो डिसिजन गरेको छ उसले आफ्नो बिहा गर्ने कुरालाई। हामीले यो सोसल समाजले पनि यसलाई मान्नुपर्छ, भन्नुपर्छ, उसले जे गरी राम्रो गर्छ।
Thank you very much.
हाम्रो लोकप्रिय नायिका एवं वरिष्ठ समाजसेवी श्वेता खड्काज्यू र हाम्रो विजेन्द्रज्यूको वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।